कोरिया र युरोप अमेरिकाका चाहिँ युनिभर्सिटीमा अहिले धामी झाँक्री विद्या पढाइ भइरहेछ र त्यो पढाउनुको लागि नेपालबाट धामी झाँक्रीहरू गइराख्नु भएको छ। तर नेपाल सरकारले धामी झाँक्री भनेको अन्धविश्वास हो भनेर त्यसलाई चाहिँ अहिले पनि गैर कानुनी चाहिँ घोषणा गरेको छ। नेपालमा धामी झाँक्री पद्धति भनेको सरकारको नजरमा अपराध हो, तर कोरियनहरूको नजरमा, युरोपियन अमेरिकनहरूको नजरमा चाहिँ यो एउटा विद्या हो, एउटा चाहिँ तन्त्र हो। हामी चाहिँ आफ्नो जरा आफै काट्दैछौँ। त्यही भएर यो कुरालाई एकदम गम्भीरतापूर्वक मनन गरौँ। हाम्रो पहिचान भनेको चान्चुने पहिचान होइन, यो दुनियाँलाई एउटा चाहिँ नयाँ जीवनशैली दिन सक्ने पहिचान हो, दुनियाँलाई एउटा नयाँ बाटोमा हिँडाउन सक्ने पहिचान भएको हुनाले यसमा गर्व गर्न सिकौँ, यसको सम्मान गरौँ, आफू पनि सम्मान गरौँ, समाजलाई पनि सम्मान गर्न प्रेरित गरौँ, राजनीतिक दलहरूलाई पनि घचघच्याउँ र यो राष्ट्रलाई फेरि धर्मसापेक्षतातिर लिएर जाउँ। त जुन कुरा हाम्रो अस्तित्वसँग जोडिन्छ, हाम्रो पहिचानसँग जोडिन्छ, हाम्रो पुर्खाहरूसँग जोडिन्छ, त्यो कुरालाई एकदमै सजिलो तरिकाले जरैदेखि उखेलेर फालिदिँदाखेरि त्यसको असर के हुन्छ भन्ने कुरा हामीले ध्यान दिएनौँ। केवल हिन्दूको मात्रै कुरा होइन, नेपाल भनेको सनातन धर्म, हिन्दू, बुद्धिस्ट, किराँत, बोनको उद्गम स्थल, यहीँबाट यो चारवटा धर्म चाहिँ पैदा भएर विश्वभरि फैलेको भनेर हामीले भन्छौँ। भनेपछि जुन चिज यो माटोमा चाहिँ पैदा भएको थियो, जुन चिजले यो माटोलाई विश्वभरि एउटा धार्मिक परिचय दिने चाहिँ भूमिका खेलेको थियो, त्यो चिजको सम्बोधन राज्यले गर्नुपर्थ्यो र गर्नुपर्छ, अहिले पनि गर्नुपर्छ। हेर्नुहोस्, त्यसका केही आधारहरू छन्। जस्तो मैले भने हिन्दू धर्मको उद्गम नेपाल हो, किनभने यहाँ मुक्तिनाथ नेपालमा मात्रै छ, पशुपतिनाथ नेपालमा मात्रै छ, माता पार्वतीको जन्मस्थल नेपाल नै हो, माता सीताको जन्मस्थल नेपाल नै हो, राजा जनकको राजधानी जनकपुर नेपालमै हो। त्यसै गरी रामायण नेपालमै लेखिएको, वाल्मीकि ऋषिले चाहिँ नारायणी नदीको किनारमा लेख्नु भएको हो। गजेन्द्र मोक्षधाम नेपालमै छ, देवघाट धाम नेपालमै छ, विश्वामित्र ऋषिले गायत्री मन्त्र प्राप्त गरेको ठाउँ नेपालमै हो। गोरखनाथ बाबाको आशीर्वादले नेपाल चाहिँ बनेको इतिहास हामीले पाउँछौँ। श्री पाँच बडा महाराजा धीराजको यदि हामीले दिव्य उपदेश पढ्यौँ भने गुरु गोरखनाथ, इन्द्रायणी देवी र सल्यानकोट देवी तीनवटा देवी देवताको आशीर्वाद लिएर उहाँले नेपाल एकीकरणको चाहिँ कार्य आरम्भ गर्नुभएको थियो। यसरी हामीले हिन्दू धर्मको पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि नेपाल अनादिकालदेखि चाहिँ हिन्दू धर्मसँग जोडिएको हिन्दू धर्मको उद्गमको रूपमा हामी पाउँछौँ। त्यसरी बुद्धिस्टको दृष्टिकोणबाट हामीले हेर्यौँ भगवान् बुद्ध नेपालमा जन्मिनुभयो। त्यसै गरी गुरु रिम्पोछेले यहाँ फर्पिङमा आएर चाहिँ तपस्या गर्नुभयो, सिद्धि प्राप्त गर्नुभयो। त्यसै गरी यही पशुपतिनाथमा चाहिँ नरोपा तिलोपा दुईजना बुद्धिस्ट गुरु चेलाहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यहाँ चाहिँ वज्रयोगिनीको तपस्या गरेर वज्रयोगिनीको चाहिँ आशीर्वाद पाएर उहाँहरूले महासिद्धि प्राप्त गर्नुभयो। तर किराँतको हामीले हेऱ्यौँ, किराँतको उद्गम पनि नेपाल नै, खुवालुङ नेपालमै छ, पारोहाङ सुम्निमा नेपालमै, बुढा सुब्बा नेपालमै, महागुरु फाल्गुनन्द नेपालकै भनेपछि स्वतः किराँतसँग मुन्दुम सभ्यता पनि के भयो त भन्दा नेपालमै पैदा भयो। त्यसै गरी बोनको हामीले हेऱ्यौँ, बोनको पनि नेपाल। त विश्वका चारवटा धर्म संस्कृतिको उद्गम स्थल नेपाल भइसकेपछि र यो चारवटा धर्म संस्कृतिबाट नेपाल सरकारले पैसा कमाइरहेछ। तपाईँ हामीलाई जानकारी छ कि छैन, कोरिया र युरोप अमेरिकाका चाहिँ युनिभर्सिटीमा अहिले धामी झाँक्री विद्या पढाइ भइरहेछ र त्यो पढाउनुको लागि नेपालबाट धामी झाँक्रीहरू गइराख्नु भएको छ। तर नेपाल सरकारले धामी झाँक्री भनेको अन्धविश्वास हो भनेर त्यसलाई चाहिँ अहिले पनि गैर कानुनी चाहिँ घोषणा गरेको छ। नेपालमा धामी झाँक्री पद्धति भनेको सरकारको नजरमा अपराध हो, तर कोरियनहरूको नजरमा, युरोपियन अमेरिकनहरूको नजरमा चाहिँ यो एउटा विद्या हो, एउटा चाहिँ तन्त्र हो, एउटा चाहिँ उपचार पद्धति। हेर्नुहोस्, त्यसै गरी लुम्बिनी घुम्नको लागि, बौद्ध घुम्नको लागि, स्वयम्भू घुम्नको लागि विश्वभरिका बुद्धिस्टहरू आइरहेका छन्। त त्यसबाट नेपालका एयरपोर्ट चलिरहेका छन्, 5 स्टार होटल चलिरहेका छन्, सामान्य चिया पसलहरू चलिरहेका छन्, देखिने गरी नदेखिने गरी हजारौँ हजार परिवारले रोजगार पाइरहेका छन्, पैसा कमाइरहेका छन्। त त्यसबाट राज्यले चाहिँ राजस्व उठाइरहेको छ, कर उठाइरहेको छ, राज्यलाई लाभ भइरहेको छ। त्यसै गरी हिन्दूको हामीले हेऱ्यौँ भने पशुपतिनाथ घुम्न आइरहेका छन्, मुक्तिनाथ घुम्न आइरहेका छन्, या मनोकामना घुम्न आइरहेका छन्, जनकपुर चाहिँ जान आइरहेका छन्। त हिन्दू धर्मको मार्फत पनि के गर्दैछ त राज्यले चाहिँ घोषित अघोषित रूपले चाहिँ लाखौँ लाख परिवारलाई एउटा चाहिँ रोजगारको वातावरण सृजना भएको छ, राजस्व सङ्कलन गर्न पाएको छ, अर्थतन्त्र चलायमान भइरहेको छ। एकातिर पहिचानसँग जोडिएर आयो, अर्कोतिर अर्थतन्त्रसँग जोडिएर आयो। त्यसै गरी तेस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हाम्रो यो सनातन धर्म मात्र एउटा यस्तो धर्म हो जसले एउटा चाहिँ सामान्य कमिलादेखि लिएर ब्रह्माण्डमा रहेका प्रत्येक पदार्थको चाहिँ शान्तिको कामना गर्छ, कल्याणको कामना गर्छ। यो भनेको के हो त भन्दा यदि यसलाई हामीले एउटा शासन पद्धतिको ढाँचामा लिएर जान सक्यौँ भने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने एउटा चाहिँ हाम्रो श्लोक छ। हेर्नुहोस् त, बुद्ध धर्मको पनि सब के मङ्गल हो भने जस हाम्रो भने वैदिक सनातन धर्मभित्र प्रत्येकको मङ्गलको कामना गरिएको छ, प्रत्येकले चाहिँ दुःख भोग्न नपरोस् भनेर भनिएको छ। प्रत्येक व्यक्ति मात्र होइन, जीवजन्तु पनि भद्र भलादमी सज्जन होस् भनेर कामना गरिएको छ। त्यसै गरी जल शान्त होस्, अग्नि शान्त होस्, पृथ्वी शान्त होस्, वायु शान्त होस्, आकाश शान्त होस्, ईश्वर स्वयं पनि शान्त होस् र शान्तिभित्र पनि शान्ति होस् भनेर एउटा यस्तो चाहिँ समाजको परिकल्पना गरिएको छ जहाँनिर अशान्ति भन्ने कुरा लेस मात्र पनि नहोस्। त यो के हो त भन्दा यदि यसलाई हामीले एउटा शासन पद्धतिको ढाँचामा लिएर जान सक्यौँ भने विश्वले शासनको एउटा नयाँ चाहिँ खाका पाउन सक्छ, नयाँ अभ्यास पाउन सक्छ। तर त्यसको लागि त हामीले आफूलाई चिन्न पर्यो। आज सारा दुनियाँ द्वन्द्वग्रस्त भइरहेको बेलामा यो सारा दुनियाँलाई शान्तिको चाहिँ मार्गनिर्देशन गर्ने, शान्तिको बाटोमा हिँडाउने जिम्मा तपाईँ हामीहरूको। तर तपाईँ हामीले नै के गर्यौँ त भन्दाखेरि यस्तो खालको राजनीतिक व्यवस्था लिएर आयौँ जसले आफ्नै पहिचानको चाहिँ जरा काट्नलाई पछाडि परेन र त्यसमा पनि हामी मक्ख परेर बस्यौँ। हामी जो ऋषिमुनिका सन्तान थियौँ या भनौँ जो हामी चाहिँ महान तपस्वीहरूका चाहिँ सन्तति भएर बसेका मानिसहरू हौँ, जसले दुनियाँलाई मार्गनिर्देशन गर्नुपर्ने त्यो दुनियाँको मार्गनिर्देशनबाट चल्न थाल्यो। एउटाले आउने एउटा कुरा सिकाउने त्यसको पछाडि लाग्ने, अर्को आउने अर्को कुरा सिकाउने उसको पछाडि लाग्ने, अर्को आउने अर्को कुरा सिकाउने उसको पछाडि लाग्ने। तपाईँ हामी जो पनि यहाँ उपस्थित भएका साथीहरू छौँ, एउटा कुरा मनन गरौँ। मैले अघि तिनवटा कुरा मात्र भने, त्यो तिनवटा कुरालाई हामी मनन गरौँ। चाहिँ सनातन धर्म बाहेक अर्को कुन चाहिँ धर्म संस्कृति छ जसले विश्वको शान्तिको कामना गर्न सकेको छ, जसले प्रत्येक चाहिँ प्राणीको चाहिँ कल्याणको कामना गर्न सकेको छ, जसले हिंसामा पनि अहिंसा खोज्ने आँट गरेको छ भने त्यो हामी मात्र हो भने हामीले त दुनियाँलाई सिकाउनु पर्ने ठाउँमा आज युरोप अमेरिकातिरका देशहरूले हिन्दूको, बुद्धिस्टको, किराँतको दर्शन अँगालेर हिँडिरहेको अवस्थामा हामीले धर्मनिरपेक्ष हुनुपर्ने बाध्यता के छ र हामीसँग भने, जब दुनियाँ पनि त्यो दुनियाँ जो भौतिक विकासको चरम सीमामा पुगिसकेको छ, जो अहिले तपाईँको चाहिँ सैन्य दृष्टिकोणले हेऱ्यौँ भने एकदमै चाहिँ आधुनिक अस्त्र शस्त्रले चाहिँ लेस भइसकेको दुनियाँ छ, त्यस्तो दुनियाँ शान्ति खोज्नको लागि हाम्रा शास्त्र पढिरहेको छ, हाम्रा अभ्यासहरू अँगालिरहेको छ, हाम्रा पुर्खाले तयार गरेको बाटोमा हिँड्न प्रेरित भइरहेछ। अनि हामी चाहिँ के गर्दैछौँ? हामी चाहिँ आफ्नो जरा आफै काट्दैछौँ। त्यही भएर यो कुरालाई एकदम गम्भीरतापूर्वक मनन गरौँ। हाम्रो पहिचान भनेको चान्चुने पहिचान होइन, यो दुनियाँलाई एउटा चाहिँ नयाँ जीवनशैली दिन सक्ने पहिचान हो, दुनियाँलाई एउटा नयाँ बाटोमा हिँडाउन सक्ने पहिचान भएको हुनाले यसमा गर्व गर्न सिकौँ, यसको सम्मान गरौँ, आफू पनि सम्मान गरौँ, समाजलाई पनि सम्मान गर्न प्रेरित गरौँ, राजनीतिक दलहरूलाई पनि घचघच्याउँ र यो राष्ट्रलाई फेरि धर्म सापेक्षतातिर लिएर जाउँ, धार्मिक पहिचानलाई चाहिँ स्थापित गर्नतिर जाउँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।